नमस्कार, आजको शुभ साइत शुभ मुहुर्तको साथै दैनिकी राशिफल कार्यक्रममा हजुरहरूलाई स्वागत छ। शुभ मङ्गलाचरण। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। भगवानको दिव्य मङ्गलमय स्वरूप हजुरहरू सबैको जीवनमा खुसियाली छाओस्, पशुपतिनाथले रक्षा गरून्। अब सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति 2081 साल असार महिनाको 5 गते, तदनुसार इस्वी सम्वत 2024 जुन 19 तारिक बुधबार रहेको छ। कालयुक्त नाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु। आज प्रदोष व्रत, साथै द्वन्द्वमा यौन हिंसा उन्मूलनको लागि अन्तर्राष्ट्रिय दिवस। आज जेठ महिनाको शुक्ल पक्ष द्वादशी तिथि रहेको छ भने विशाखा नक्षत्र, बालवकरण, सिद्ध योग रहेको छ। बिहान सूर्योदय 5:08 छ भने साँझ सूर्यास्त 7:02 रहेको छ। आज असार महिनाको 5 गते विशेष काम गर्ने राम्रो समय बिहानको 6:18 देखि 6:53 रहेको छ। यो समयमा हजुरहरूले मङ्गल कार्यहरू गर्न सक्नुहुनेछ। यो समयमा गरिएको कार्यबाट फल पनि लिन सकिनेछ। व्यापार बिजनेसको लागि पनि यो समय अति उत्तम रहेको छ। अब कुरा गरौँ अशुभ समयको बारेमा। दिउँसो 12:06 देखि दिउँसोको 1:50 रहेको छ। यो समयमा केही पनि मङ्गल कार्यहरू नगर्नुहोला, किनकि यो समयमा गरिएको मङ्गल कार्यहरूबाट केही पनि फल लिन सकिने छैन। त्यसर्थ सावधान रहनुहोला। यो समयमा सवारी साधन उपयोग गर्दाखेरि पनि सचेत अपनाउनुहोला। अब के गर्दा चाहिँ आजको दिनलाई राम्रो बनाउन सकिन्छ त भन्ने जानकारीका साथमा हामी अब राशिफल प्रस्तुत गर्दैछौँ। राशिफल सुन्नुको लागि तयार हुनुहुन्छ भने भिडियोलाई एक लाइक गरिदिनु होला। अब राशिफलतर्फ लागौँ। मेष राशि हुनुहुने महानुभावहरूको लागि आज लगनशीलताले राम्रो उपलब्धि दिलाउनेछ। चिताएका काम बिस्तारै भए पनि सम्पादन हुनेछन्। मिठो बोलीको माध्यमले धेरैलाई मन्त्रमुग्ध बनाउन सकिनेछ। व्यापारमा लगानी बढाउने मौका जुर्न सक्छ। अवसरलाई पछ्याउन नसक्दा हातमा आएको मौका गुम्न सक्छ। पारिवारिक असमझदारी बढ्नेछ। वृष राशि हुनुहुने महानुभावहरूको लागि आज पढाइ लेखाइमा सामान्य प्रगति हुनेछ। सेवामूलक कामबाट धन लाभ हुनेछ। सन्तान वा सहयोगीका माध्यमबाट काम बन्नेछ। लामो यात्रा गर्ने अवसर जुट्न सक्छ। व्यापारमा सोचे जस्तो फाइदा उठाउन नसकिएला। नयाँ योजना कार्यान्वयनमा ल्याउन समस्या पर्ला। यात्राको पनि योग रहेको छ। लक्ष्य प्राप्त गर्न सकिनेछ। मिथुन राशि हुनुहुने महानुभावहरूको लागि आज भौतिक साधन जुट्नाले फाइदा हुने काम प्रारम्भ हुन सक्छ। व्यापारमा आम्दानी बढ्ने देखिन्छ। श्रमको उचित मूल्याङ्कन हुनुका साथै आम्दानी पनि बढ्नेछ। ईर्ष्या गर्नेहरूले भने दुःख दिन सक्छन्। टाढिएका सन्तानलाई आमाको यादले सताउन सक्छ। शुभचिन्तकहरूको सुझावले फाइदा दिलाउनेछ। कर्कट राशि हुनुहुने महानुभावहरूको लागि आज भौतिक साधन जुट्नेछ भने आम्दानी बढाउने काम सुरु गर्न सकिनेछ। आय आर्जन राम्रै हुनेछ। विभिन्न अवसर प्राप्त भए पनि अरूको मुख ताक्ने बानीले काममा धोका हुन सक्छ। सरल जीवनशैलीले धेरैलाई लोभ्याउन सकिनेछ। अस्वस्थताले काममा ढिला सुस्ती हुन सक्छ भने अप्रिय समाचारले निराश तुल्याउन सक्छ। सिंह राशि हुनुहुने महानुभावहरूको लागि आज आफ्नो प्रतिभाको कदर हुनेछ। वैदिक प्रतिस्पर्धामा पनि अरूलाई उछिन्न सकिनेछ। दिगो आम्दानी हुने काम सुरु गर्ने मौका छ। प्रतिष्ठित काम गरेर धेरैको स्याबासी प्राप्त गर्न सकिनेछ। धेरैले लाभ हुने काम गर्ने मौका छ। जग्गा तथा कृषिबाट फाइदा हुनेछ। सामाजिक कार्यले सम्मानित स्थान दिलाउनेछ। कर्कट राशि हुनुहुने महानुभावहरूको लागि आज अरूको भर पर्दा धोका हुन सक्छ। परिस्थिति अनुसार चल्न नसक्दा दुःख पाइनेछ। मान्यजनसँग असमझदारी बढ्न सक्छ। पहिलेको उपलब्धिले अध्ययनमा उत्साह जाग्नेछ। सहयोगीहरूले फाइदा दिलाउनेछन्। मेहनतले प्रतिस्पर्धाको दौड जित्न सकिनेछ। भौतिक साधन जुट्नेछन् र दिगो फाइदा हुनेछ। तुला राशि हुनुहुने महानुभावहरूको लागि आज जिद्दी गर्ने बानीले समस्या निम्तिन सक्छ। अरूको सुझावमा भर नपर्नुहोला। पतिसँग सामान्य मनमुटाव पनि हुन सक्छ। केही अवसर जुटे पनि परिस्थिति सङ्घर्षमय रहला। अप्ठ्यारो कामको बोझ थपिन सक्छ। नयाँ ज्ञान प्राप्त हुने योग छ। पढाइमा प्रगति हुनेछ। आय आर्जन बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुनेछ। वृश्चिक राशि हुनुहुने महानुभावहरूको लागि आज महत्वाकांक्षी योजना तत्काल सार्वजनिक नगर्नु नै बेस्ट हुनेछ। मान सम्मान पाइनेछ। आज आफूलाई कमजोरी भएको अनुभूति हुनेछ। धैर्य साथ जुट्नुहोला। लगनशीलताले परिस्थितिलाई बदल्न सक्छ। पढाइ लेखाइमा समय दिन नसकिएला। नजिकिएका साथीभाइ टाढिए पनि टाढाका साथीभाइसँग सम्बन्ध जोडिनेछ। धनु राशि हुनुहुने महानुभावहरूको लागि आज कामबाट फुर्सदिलो भइनेछ भने अतिथिका रूपमा सत्कार पाइने सम्भावना छ। प्रयत्न गर्दा घरेलु काममा फाइदा पुग्ने समय छ। रोकिएका काम दोहोऱ्याएर प्रयत्न गर्नुहोला। दाम्पत्य सम्बन्धमा केही असमझदारी बढ्न सक्छ। कृषि तथा पशुपालनमा खर्च बढ्नेछ। मकर राशि हुनुहुने महानुभावहरूको लागि आज व्यापार व्यवसायमा लाभ हुनेछ। व्यवसाय विस्तारका लागि यात्रा गर्ने अवसर जुट्न सक्छ। मान र विद्या प्राप्त गर्ने समय छ। विशेष उपहार प्राप्त हुनुका साथै प्रशस्त धनलाभ हुनेछ। आर्जित धन तत्काल खर्चनु पर्ला। पुरानो समस्याले केही झमेला आइलाग्न सक्छन्। सचेत रहनुहोला। मनग्य धनलाभ हुनेछ। कुम्भ राशि हुनुहुने महानुभावहरूको लागि आज थोरै उपलब्धिका लागि निकै मेहनत खर्चनु पर्ने समय छ। नयाँ काममा हात हाल्न अघि केही समय पर्खनुहोला। स्वास्थ्य कमजोरी एवं काममा अवरोध आउनाले मन खिन्न रहनेछ। नचिताएको ठाउँमा धन नाश हुने दिन्छ। उद्योग तथा व्यापारमा सामान्य फाइदा मिल्नेछ।
मीन राशि हुनुहुने मानवहरूको लागि आज काममा सफलता पाउन केही प्रतिस्पर्धा गर्नुपर्ने समय छ। शत्रुहरूको चलखेल बढ्नाले चुनौतीको समेत सामना गर्नुपर्ला। नयाँ काममा हात हाल्ने समय आएको छ। विशेष उपहारका साथै प्रेमको प्रस्ताव प्राप्त हुनेछ। अल्छी गर्ने बानीले समस्या निम्त्याए पनि मेहनतीहरूको लागि समय उत्साहजनक रहनेछ। भिडियो हेर्दै जाँदाखेरि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। फेसबुकको माध्यमबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई लाइक गरिदिनु होला र हजुरहरूको ग्रहदशा बिग्रेर चिन्तित हुनुभएको छ भने हामीलाई फेसबुक पेजमा मेसेज गर्नुहोला। हामी हजुरको जन्म कुण्डली हेरिदिनेछौँ। हजुरको छोराछोरीको चिना बनाएको छैन भने हामीलाई सम्झन सक्नुहुन्छ। हामी सुपथ मूल्यमा हजुरहरूको चिना बनाइदिनेछौँ। सम्पर्कको लागि नम्बरमा कल पनि गर्न सक्नुहुन्छ। हस्त ल, राधे श्याम।